नमस्कार साथीहरू, टेक्निकल एरो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज मैले सानो इन्फर्मेसन दिन गइरहेको छु। जस्तो अहिले C11 12 का विद्यार्थीहरू कहिले इक्जाम हुन्छ भनेर अन्यलमा परिरहेका छन्। साथीहरू, सबैभन्दा पहिला हामी के बुझ्नुपर्छ भने अहिले जुन परीक्षा स्थगित भएको छ, यो जुन लकडाउन चलिरहेको छ त्योसँग सम्बन्धित रहेको छ। जुन अहिले इन्डिया र नेपालमा लकडाउन चलिरहेको छ, जबसम्म इन्डियामा लकडाउन चलिरहन्छ तबसम्म नेपालमा खोल्नुको कुनै औचित्य हुँदैन। त्यसैले जबसम्म इन्डियाको लकडाउन रहन्छ तबसम्म नेपालमा पनि रहन्छ। इन्डियाको लकडाउन 2 गते सकिन्छ र नेपालमा 3 गते। यदि इन्डियाले लकडाउन थपेन भने नेपालमा लकडाउन थपिँदैन र इक्जाम डेट छिटै पब्लिस हुन्छ। र हजुरहरूले अर्को कुरा के बुझ्नुहोस् भने यदि लकडाउन 3 गते सकियो र थपिएन भने राष्ट्रिय परीक्षा बोर्डको निर्देशकहरूको अनुसार विद्यार्थीलाई कम्तीमा 2 विक्स अगाडि इन्फर्म गरिनेछ कि कहिले इक्जाम हुन्छ भनेर। यसको मतलब जस्तो 3 गते लकडाउन सकियो र तपाईलाई जस्तो 3 गते अथवा 4 गते इक्जाम डेट कहिले हुन्छ भनेर पब्लिस भयो भने तपाईको इक्जाम डेट कहिले हुन सक्ने भयो त? 15 गतेभन्दा पछाडि हुने भयो। जस्तो तपाईलाई 2 विक्सको ग्याप राखेर उहाँहरूले एउटा इक्जाम डेट पब्लिस गर्नुहुन्छ, जस्तो तपाईलाई पढ्नको लागि टाइम होस् भनेर 2 विक्स राख्नुहुनेछ। र साथीहरू, हजुरहरूलाई म एउटा अर्को कुरा के क्लियर गर्न चाहन्छु भने जस्तो हजुरहरूको इक्जामको रुटिन निस्किसकेको छ, त्यसमा रुटिनमा केही चेन्ज हुँदैन। जस्तो अब तपाईँको आज एउटा इक्जाम हुन्छ, भोलि अर्को इक्जाम छ, जस्तो अब आज म्याथको छ, भोलि इङ्ग्लिसको छ भने त्यसमा कुनै चेन्ज हुँदैन। जस्तो तपाईँको जस्ट एउटा इक्जाम डेट मात्रै सरेको हो, त्यसैले रुटिन जस्तो छ तपाईँले त्यसरी नै प्रिपेयर गर्न सक्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ यो रुटिन चाहिँ चेन्ज हुँदैन। र साथीहरू, अहिले जुन लकडाउनले गर्दा, कोरोनाले गर्दा धेरै विद्यार्थीहरूलाई डिस्टर्ब गराएको छ, जसले गर्दा उनीहरू पढ्न सकिरहेका छैनन्। साथीहरू, हामीले नेगेटिभ वे मात्रै हेरेर पनि हुँदैन। जस्तो हामीले पोजिटिभ वेबाट हेर्दाखेरि जस्तो अरू बेला हुन्थ्यो भने अरू काममा हामीले इन्भल्भ हुनुपर्थ्यो, हामीले पढ्ने टाइम हुन्थेन। जस्तो हामीले अरू साथीहरू खेल्न जानु भन्थे, खेल्न जानुहुन्थ्यो, तपाईँहरू जस्तो बाहिर घुम्न जानुहुन्थ्यो होला। तर अहिले जुन लकडाउन चलिरहेको छ, तपाईँ घरमै बस्नुपर्ने हुन्छ। त्यही कारणले पनि तपाईँले एकदम धेरै पढ्न पाउनुहुन्छ, तपाईँसँग एकदमै धेरै टाइम छ पढ्नको लागि। त्यही भएर तपाईँले राम्रोसँग प्रिपेयर गर्नुहोस्। तपाईँको इक्जाम अझै आउन कम्तीमा पनि 20-25 दिन बाँकी नै छ। त्यसैले तपाईँले राम्रोसँग प्रिपेयर गर्नुभयो भने तपाईँले C11 12मा एकदमै धेरै राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। तपाईँले एउटा फ्युचरको एउटा यो पिलर जस्तै हो। त्यही भएर तपाईँले राम्रोसँग पढ्नुहोस् र राम्रोसँग इक्जामको लागि प्रिपेयर गर्नुहोस्। यति भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा प्रेस गरेर राख्नुहोला, जसले गर्दा यस्तै यस्तै भिडियोहरू तपाईँको सामु मैले ल्याउनेछु र तपाईँको लागि एकदमै धेरै युजफुल हुनेछ भन्दै यो भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।